अब त्यसै गरी क्वेसन नम्बर 10 मा यहाँ सोधेको छ, यसमा निकालौँ। सबभन्दा पहिला हामी पे स्केल निकाल्छौँ।
यो चाहिँ
डेट अफ
युज गर्न सकिनेछ। यसरी गरेपछि तपाईँले
एपोइन्टेड भने पछाडि फर्स्ट
सजिलो फेस गर्न सकिनेछ।
सावन 2073 मा पे स्केल भनेर हामी दिएको छ 50,000, 1500, 53,000, 2000, 63,000।
कसो
यसरी हामीले नम्बर अफ ग्रेड निकाल्न सक्छौँ।
नेपाल सरकारले गर्न सकिन्छ।
2080 र 2000 देखि माइनस 73 गर्दाखेरि
नेपाल सरकारले
सातवटा ग्रेड, 7 ग्रेड निस्क्यो। अब स्यालेरी निकाल्नको लागि basic salary plus grade. Basic salary भनेको 50,000 प्लस ग्रेड भनेको अब योबाट यो घटाउँदाखेरि, योबाट यो घटाउँदाखेरि कति निस्क्यो, योबाट यो घटाउँदाखेरि 3000 निस्क्यो, डिभाइड बाई 1500। त 3000 डिभाइड 1500 गर्दाखेरि 2 निस्किन्छ, 1500 गर्दा 2 निस्किन्छ। त्यसो भए यो 1500 ग्रेडमा 2 लाग्यो, प्लस यो जुन दिएको छ हामीलाई योबाट यो घटाउँदाखेरि 63बाट 53 घटाउँदा 10,000 निस्किन्छ र डिभाइड बाई 2000, तिनवटा, 3 दुना 5 दुना 10, पाँचवटा, त पाँचवटा ग्रेड युज भयो। त्यसो भए यो 2000 मल्टिप्लाई 5 हो, यो 50,000को 50,000 प्लस यो 3,000को 3,000 प्लस 5 दुना 10,000को 10,000, यो गर्दाखेरि टोटल गर्दाखेरि 63,000 निस्कियो। यो चाहिँ पर मन्थमा निस्केको छ। अब यसरी नै हामीले स्यालेरी निकाल्न सक्छौँ। अब हामी निकाल्ने भनेको के निकाल्ने भनेको एसेसेबल इन्कम फ्रम इम्प्लोइमेन्ट भनेर निकालिन्छौँ। सबभन्दा पहिला यहाँ पार्टिकुलर्स एमाउन्ट भनेर इन्कम इन्क्लुजन भनेर लेखिन्छ। त्यस पछाडि अब हामीले यहाँ लेख्नुपर्ने हुन्छ इन्कम इन्क्लुजनमा स्यालेरी जुन चाहिँ हामीले 63,000 निकाल्यौँ पर मन्थको, मल्टिप्लाई बाई 63,000 एक वर्षको 5756123। त्यस पछाडि
यो इन्कम
दसैँ
त्यसपछि
खर्च भनेको दसैँ खर्च भनेको 1 मन्थ भनेको 63,000 निस्कियो। त्यस पछाडि कन्ट्रिब्युसन टु प्रोभिडेन्ट फन्ड भनेपछि 10% अफ 7,56,000को, यो गर्दाखेरि 560 600 भनेर आउँछ, 75,600 भनेर आउँछ। अब हामीले यहाँ दिएको आइटमहरूलाई हाल्दै गर्नु। फ्यामिली एलाउन्सेस जान्छ, कति दिएको छ फ्यामिली 10,000 दिएको छ, मल्टिप्लाई 12, यो गर्दाखेरि 1,20,000 निस्किन्छ। डिएनएस। अब बेसिक स्यालेरी भने पछाडि त उसको यो भइहाल्यो। बेसिक स्यालेरी कति भन्दाखेरि चाहिँ बेसिक स्यालेरीको 20%, 63,000को 20% अफ 20%, 63,000को 20% गर्दाखेरि 63,000को 20% गर्दाखेरि 12,600 निस्किन्छ। त्यस पछाडि अर्को दिएको छ सिटी कम्पन्सेसन एलाउन्सेस भनेर दिएको छ 10% करेन्ट स्यालेरी। करेन्ट स्यालेरी भनेकै एनुअल स्यालेरी हो। 10% अफ यो 7,56,000को भनेपछि यो 75,600 निस्किन्छ।
1 मन्थ इक्वल दसैँ एलाउन्सेस, यो दसैँ एलाउन्सेस लेखिसकेको। ट्राभलिङ एन्ड डेली एलाउन्सेस भनेर दिएको छ, यो जाँदैन, किन भन्दाखेरि यो ट्राभलिङ एन्ड डेली एलाउन्सेस भनेको हाम्रो लागि फाइनल विथहोल्डिङ हो। त्यस पछाडि फिक्स डिपोजिट, यो भनेको पनि फाइनल विथहोल्डिङ हो, जाँदैन। He office provided car facilities भने पछाडि कार फेसिलिटी भनेको 0.5% अफ एनुअल स्यालेरीको 0.5% जान्छ। भनेको मतलब 56,000 multiply 0.5 divide 100 गर्दाखेरि 3,780 रुपियाँ निस्कियो। र यो पछाडि जे जे दिएको छ त्यो जाँदैन। त्यस पछाडि अर्को दिएको छ क्वार्टरली भनेपछि ACCOMMODATION accommodation FS facility पनि जान्छ, जसको रुल्स भनेको 2% of annual salary, annual स्यालेरीको 2%, annual स्यालेरीको 0.02% भन्दाखेरि 15,120 टका, 15,120 रुपियाँ लाग्छ। त्यस पछाडि अर्को डोमेस्टिक एसिस्टेन्ट पनि जान्छ। 6,000को 6,000 माइनस 2,000 गर्नु पर्यो, किनभने 6,000मा 2,000 चाहिँ उसले मात्र उ गरेको रहेछ, मल्टिप्लाई 12, यो गर्दाखेरि 4,000 मल्टिप्लाई बाई 12 गर्दाखेरि 12 48,000 निस्किन्छ। र तलतिर दिएको जुन हुन्छ यो contribution to toward, contribution to investment, citizen trip, life insurance, यिनीहरू कुनै पनि यहाँ जाँदैन। अब सिधै हामी यहाँ के लेख्न सक्छौँ भन्दाखेरि चाहिँ एसेसेबल इन्कम फ्रम इम्प्लोइमेन्ट भनेर यसको सबैको हामी एकपल्ट टोटल निकाल्छौँ। यो सबैलाई टोटल गर्दाखेरि 11,69,700 यो निस्किन्छ। अब यसमा हामी यसलाई यसरी क्लोज गरेर अब हामी के निकाल्छौँ भन्दाखेरि चाहिँ अब सेकेन्ड स्टेपमा ASSESSABL assessable income from employment भनेर यही पैसालाई एज वेल एज कपी गर्छौँ। एसेसेबल इन्कम फ्रम बिजनेसको छैन, त्यस पछाडि इन्भेस्टमेन्टको पनि छैन, यही पैसा यसलाई नै भन्छ टोटल एसेसेबल इन्कम। अब यहाँ लेस गर्नुपर्ने हुन्छ कमन रिडक्सन भनेर, जस नम्बर 1मा contribution to approved to retirement fund, जसको म्याक्सिमम लिमिट रुपिज 3 लाख दिएको छ, 1/3% अफ यो जुन दिएको छ 1169700 रुपिज, र अर्को जुन दिएको छ 20% अफ एनुअल स्यालेरीको 6 लाख कति छ भन्दाखेरि 56 यति, र प्लस त्यसमा सिआइटी यहाँ दिएको छ 30,000 सिआइटी दिएको छ, 30,000 सिआइटी पनि गर्नु पर्यो। Which ever is list. त 1156को डिभाइड बाई 3 गर्दाखेरि यो निस्किन्छ हाम्रो लागि यति निस्क्यो। त्यस पछाडि यो 5756000 मल्टी 20% प्लस यसमा 30,000 जोडियो भने यो 18200, 182 ए 181200, सबभन्दा सानो भनेको यही नै रहेछ which ever list भनेको 181200। अब यो माथिको 1169700बाट माइनस 1200 घटायौँ भने यो जति निस्किन्छ यसलाई हामी यतातिरको फर्मेटमा यहाँ यहाँ लेख्छौँ कति भन्दाखेरि 988500। यसलाई भन्छ हामी के भन्छौँ भन्दाखेरि ADJUSTED adjusted TAXABLE taxable adjusted taxable income। अब यसबाट हामीले लेस गर्नुपर्ने हुन्छ दोस्रो नम्बरमा डोनेसन टु एक्जेम्प्ट अर्गनाइजेसन भनेर, जसको म्याक्सिमम लिमिट भनेर दिएको छ रुपिज 1 लाख, त्यस पछाडि 5% दिएको छ यही माथिको, त्यस पछाडि अर भनेर हामीलाई एक्चुअल लिमिट भनेर हामीलाई डोनेसन भनेर हामीलाई क्वेसनमा कति दिएको छ भन्दाखेरि 30,000 भनेर दिएको छ, रुपिस 30,000 भनेर दिएको छ। अब यो जति आएको छ त्यतिको 0.05% गऱ्यौँ भने 49,425 आउँछ, जसको मध्ये यो which ever list भने पछाडि यो 30,000 चाहिँ कम आएको रहेछ। यतिबाट यो 30,000 मजाले घटाइदियो भने यो 9,58,500 जुन निस्कियो यसलाई हामी भन्छौँ के भन्छौँ भन्दाखेरि TAXABLE taxable income before exemption भनेर। अब यसबाट हामीले लेस गर्नुपर्छ के त ओदर रिडक्सन भनेर, जसमा सुरुमा आउँछ लाइफ इन्सुरेन्स। यहाँ लाइफ इन्सुरेन्स प्रिमियम भनेर हामीलाई क्वेसनमा एलआइपी दिएको छ, जसको म्याक्सिमम लिमिट भनेको एलआइपी लाइफ एक्जेम्सनको म्याक्सिमम लिमिट भनेको लाइफ इन्सुरेन्सको म्याक्सिमम लिमिट भनेको 40,000 रुपिज और ACTUAL actual limit भनेर हामीलाई लाइफ इन्सुरेन्सको दिएको छ 35,000, which ever is least, यो 35,000 नै लिस्ट भएको होस्, जुन सानो छ यो 35,000लाई यहाँ राख्ने, घटाइदिने। त्यस पछाडि हेल्थ इन्सुरेन्स छ कि छैन, हेल्थ इन्सुरेन्स पनि छैन, लाइफ इन्सुरेन्स पनि छैन, लाइफ इन्सुरेन्स आइसक्यो, प्राइभेट बिल्डिङ पनि छैन, त्यस पछाडि फरेन एलाउन्सेस पनि छैन, मेडिकल अनि त्यस पछाडि पेन्सन पनि छैन। ल यति हो। त्योबाट माइनस 35,000 घटायो भने 923500। यसलाई भन्छ हामी के भन्छौँ भन्दाखेरि ट्याक्सेबल इन्कम आफ्टर एक्जेम्सन भनेर हामी भन्छौँ यसलाई है त। अब हामीले निकाल्नुपर्ने भनेको ट्याक्स लाइबिलिटी। ट्याक्स लाइबिलिटी निकाल्नको लागि कुन स्ट्याटस फलो गर्नु भनेको छ, यो भनेको सिङ्गल स्ट्याटस फलो गर्दैछौँ। फर्स्ट रुपिज भनेको 5 लाख, जसको एट the rate 1% जुन 5,000 निस्किन्छ, र नेक्स्ट रुपिज भनेको 2 लाख निस्किन्छ एट the rate 10%, यो भनेको 20,000 निस्किन्छ। त्यस पछाडि ब्यालेन्स, किनभने 7 लाख आइसक्यो, 8 9 लाख, 7 लाख भनेको रुपिज 2,23,500 निस्किन्छ एट the rate 20%, minus 7 lakh यसबाट घटाइदियो भने यति निस्किन्छ। जति निस्क्यो त्यसको हामीले 0.20% गर्नु भने यो हाम्रो निस्किन्छ 44,700। यो सबैलाई 44,700मा 25,000 जोडिदियो भने यो निस्किन्छ 69,700, जसलाई भन्छ हामी के भन्छौँ ट्याक्स लाइबिलिटी। अब योबाट घटाइन्छ, के घटाइन्छ भन्दाखेरि ADVA advance TAX tax PAID paid भनेर, यो निल, यो छैन एडभान्स ट्याक्स पेड भनेर। त्यस पछाडि दोस्रोमा छ medical tax DIT, medical tax credit भनेको म्याक्सिमम लिमिट भनेको यसको भनेको 750 और 15% भनेको जुन युज गरिएको मेडिकल ट्याक्स छ त्यसको, यानि कि medical tax claim paid by office भनेको छ है। मेडिकल ट्याक्सेस मानि 20,000 एन्ड अब यहाँ यस्तो पनि कुराकानी बुझ्नुपर्ने हुन्छ। यो 20% जुन हामीले दियो, 50% पेड बाई अफिस, 50% चाहिँ अफिसले नै पेड गरिदिएको रहेछ, 50% पेड बाई अफिस। त हामीले यसमा के गर्नुपर्छ भन्दाखेरि चाहिँ 50% जुन अफिसले पेड गरिदिएको छ, हामीले एउटा यहाँ मेडिकल ट्याक्स क्रेडिट यहाँ छुट्याएको थियौँ, यो 10,000 यो अफिसले नै पेड गरिदिएको रहेछ। यो गर्दाखेरि यहाँ नजिक चाहिँ कति आयो भन्दाखेरि यहाँ 79700, यही आइटम यहाँ तलतिर आयो, यो पनि तलतिर आयो। अब यसको आइटम गर्दाखेरि which ever list गर्दा यही नै आउँछ। अब यो 717 700 माइनस 200 घटाउँदाखेरि यो जुन निस्किन्छ यहाँ नजिक 9, र यसबाट 30,000 घट्छ, यहाँबाट 6 निस्किन्छ, यहाँबाट 35,000 घट्छ, यहाँबाट 35,000 घट्दाखेरि यहाँ नजिक 3 निस्किन्छ। अब 33,000बाट माइनस यहाँदेखि 7 लाख गयो भने भन्छ 233, 233 को जति आयो त्यतिको 0.20 पर्सेन्टेज गर्दाखेरि 46,700 निस्किन्छ।
यस संसदमा संसद
प्लस त्यसमा 25,000 गऱ्यौँ भने 71,000, 71,700 निस्किन्छ, 71,700। र त्यस पछाडि मेडिकल ट्याक्स क्रेडिट भनेको यहाँ 20,000को 50% भनेको 10,000। अब 10,000को 15% गर्दाखेरि 1,500 निस्किन्छ। अब which ever is list भनेको त्यही 750 हो। माथि जुन आएको छ 717000 माइनस अब यो 750 गरिदिउँ भने 70950लाई हामी निकाल्न सक्छौँ ट्याक्स पेएबल। यसरी हामीले ट्याक्स पेएबल क्यालकुलेट गर्न सक्छौँ है त। मेडिकल ट्याक्स क्रेडिटलाई पनि यो 50% माथितिर नै गभर्मेन्टले हेरेको छ, अघि लेख्न छुटेको थियो, यसलाई पनि त्यहाँ इन्क्लुड गर्नुहोला। ल, यसरी नै हामीले यो क्वेसन पनि सल्भ गर्न सक्यौँ।